होइन, कांग्रेस हाम्रो प्रमुख शत्रु भनेर हामीले घोषणा गरेका छैनौँ, होइन। वर्गीय हिसाबले कांग्रेस हाम्रो प्रमुख शत्रु छैन, होइन। त्यो एउटा उदारवादी राजनीतिक शक्ति नै हो, होइन। हिजो सामन्तवादी शक्ति थियो, मतलब त्यो चाहिँ हाम्रो प्रमुख दुश्मनको रूपमा थियो। कम्युनिस्टहरूले यो प्रमुख दुश्मन, प्रमुख चाहिँ प्रधान शत्रु भनेर चाहिँ मतलब विश्लेषण गरेर त्यसैमा चाहिँ त्यसकै विरुद्धमा आन्दोलन केन्द्रित गर्ने, शक्ति केन्द्रित गर्ने खालको कुराहरू थियो। अहिले हामीले काङ्ग्रेसलाई त्यो बनाएको छैनौँ। हो, हाम्रो राजनीतिक प्रतिस्पर्धी शक्ति हो कांग्रेस। यही लोकतन्त्रकै फ्रेमभित्र ऊ पनि छ, यही लोकतन्त्रको फ्रेमभित्र हामी पनि छौँ। राजनीतिक प्रतिस्पर्धी शक्ति हो। उसले मुलुक बनाउने सन्दर्भमा उसका सर्टेन आइडियोलोजीहरू छन्, मुलुक बनाउने सन्दर्भमा हाम्रा आफ्ना सर्टेन आइडियोलोजीहरू छन्। हामीले खास गरेर मार्क्सिस्ट इकोनोमीको कुराहरूलाई गरेर हामीले हाम्रो मुलुक निर्माणको आइडियोलोजीहरू निर्माण गरेर बोकेर हिँडेका छौँ भने उहाँहरूको अलिकति चाहिँ मतलब पुँजीवादतर्फको आइडियोलोजी उहाँहरूले ग्रहण गर्नुभएको हो। तर यसको मतलब कांग्रेस हाम्रो प्रमुख दुश्मन होइन। किन होइन? हामीले यो भ्रम चिर्नुपर्छ। यदि कांग्रेस प्रमुख दुश्मन भएको भए 46 सालमा त हाम्रो लडाइँ त काङ्ग्रेससँग हुन्थ्यो नि त। कांग्रेस र कम्युनिस्टहरू मिलेर वाममोर्चा मिलाएर अनि कांग्रेस मिलेर वाम मोर्चा र काङ्ग्रेसको संयुक्त जनआन्दोलनबाट 30 वर्षको पञ्चायती व्यवस्था फ्याँकेको हो नि त। त्यस कारणले यदि प्रमुख दुश्मन भएको भए त उनीहरूसँग लड्नुपर्ने हुन्थ्यो, कांग्रेस हामीसँग लड्नुपर्ने हुन्थ्यो। यद्यपि त्यो भ्रम भएको कारणले 46 सालपछि के पनि भयो भने ठाउँ ठाउँमा गाउँ गाउँमा कांग्रेस र कम्युनिस्टहरू खुब लडे, झगडा गरे, कुटाकुट गरे, यतिसम्म कि छोको पनि नखाने, पानी पनि नखाने, बिहेबारीमा पनि नबोलाउने। तर बिस्तारै समाज बुझ्दै गए मान्छेहरूले यो गलत हो भन्ने खालको कुरो। अब यतातिर कम्युनिस्ट शक्तिहरू चाहिँ छोडेर उतातिर तपाईँहरू जानुभयो, मिल्नुभयो। अब यो चाहिँ वामपन्थी एकताका कुराहरू गरेकै त हो नि। अनि केपी ओलीलाई पार्टी सदस्यता समेत खोसेर निकालियो काङ्ग्रेसले हो र? कार्की ब्याङ्केटबाट घोषणा गरे होइन, केपी ओलीको पार्टी सदस्यता समाप्त गरेर सबै पदबाट चाहिँ हटाइएको छ भनेर। अनि कांग्रेस शेरबहादुरजीले गर्दै हो र त केपी ओलीलाई त्यतिखेर भने यो त कम्युनिस्टहरूभित्रको एउटा समस्या आज मात्रै होइन, पहिलेदेखि रहिआएको छ। एकले अर्कोको अस्तित्व स्वीकार गर्नै नसक्ने, एउटा पार्टी अर्को पार्टीको कुरो छोडिदिनुहोस् न, एउटा नेताले एउटै पार्टीभित्र रहेको, एउटा नेताले अर्को नेताको अस्तित्व स्वीकार गर्न नसक्ने त्यो स्थिति कम्युनिस्टहरूको यो ठुलो समस्या रहेछ, म पनि बुझ्दैछु। जहाँसम्म वामपन्थी एकताको कुरो छ, अब यो त कतिलाई टिपेर ल्याउनु छ, एउटालाई टिपेर ल्यायो अर्को उफ्रेर हिँडिदिन्छ, चित्त बुझ्दैन, अर्कोलाई टिपेर ल्यायो अर्को उफ्रेर हिँडिदिन्छ। त्यस कारणले अहिलेको आवश्यकता भनेको वामपन्थीहरूको एकता हो कि अथवा मुलुक चाहिँ वामपन्थी र गैर वामपन्थी धारमा मतलब चाहिँ नेतृत्व गरेर जाने, अब बाँकी रहेका अरू कुन कुन धार समातेर जान्छ, नाम मात्रको कम्युनिस्टको जामा लगाएर मात्रै त भइँदैन नि त। अब एउटा चोखो भान्सा खाने खालका छौँ भन्छन्, अब चित्रबहादुरजीहरूको कुरो सुनिराख्नु भएको छ, मोहन विक्रमजीहरूको कुरा सुनिराख्नु भएको छ, अब मोहन वैद्यजीका कुरा सुनिराख्नु भएको छ, विप्लवका कुरा सुनिराख्नु भएको छ कि संसदमा कोही जाने कोही नजाने, कोही संसदमा जाने प्राप्त उपलब्धिहरू सुविधा सबै खाने तर संसदीय व्यवस्थालाई नमान्ने है, कोही यही संसदीय व्यवस्थाभित्रबाटै अगाडि बढेर मुलुकको रूपान्तरण गर्ने र समाजवादसम्म जाने विभिन्न खालका कम्युनिस्टहरू भए। अनि त्यसको मूलधार भनेको अहिले चाहिँ शक्तिको हिसाबले, सामर्थ्यको हिसाबले, सबै हिसाबले एमाले छ होइन। सोझै काङ्ग्रेससँग टक्कर र प्रतिस्पर्धा कसको छ त यो देशमा भन्दाखेरि एमालेको छ। अर्थात् राजनीतिक हिसाबले सोझै प्रतिस्पर्धा कांग्रेस र एमाले